निर्वाचनबाट एउटै पार्टीले बहुमत ल्याएर जित्यो भने पनि उसलाई सरकार चलाउन हम्मे हम्मे पर्छ। हामी कहाँ पार्टीभित्र संस्थापन र इतरको ग्रुप हुन्छ। त्यो ग्रुपभित्र रहेका हरेक नेताको आआफ्नै गुट हुन्छ। यी गुटका हरेकलाई भाग चाहिन्छ। सरकार, मन्त्री, सरकारी नियुक्ति लगायत सबैमा भाग चाहिन्छ। यसको पछिल्लो उदाहरण तत्कालीन नेकपाका केपी ओली सरकारलाई नै हेरौँ न। त्यत्रो ठुलो दल, त्यत्रो ठुलो जनमत, झन्डै 2/3 बहुमत थियो नेकपाको। तर संस्थापन र इतरको ग्रुप अनि ती ग्रुपभित्रका नेतै पिछेका गुट मिलाउँदा मिलाउँदै पार्टी पनि सिद्धियो, सरकार पनि सिद्धियो। वर्तमान देउबा सरकार त झन् 5 दलीय गठबन्धनबाट बनेको छ। हरेक दलको आआफ्नै स्वार्थ, ती दलभित्रका नेताका गुटको आआफ्नै भागबण्डाको किचलो छ त्यहाँ। ती सबैलाई व्यवस्थापन गरेर सरकार चलाउन प्रधानमन्त्री देउबालाई हम्मे हम्मे छ, तर पनि उहाँ सफल नै भइरहनु भएको छ। यसै बीचमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो दलबाट मन्त्री भएकाहरूलाई परिवर्तन गर्न पार्टीबाट निर्णय गराएर प्रस्तावित नामहरू प्रधानमन्त्री शेरबहादुर देउबाकोमा पठाउनु भयो। हामीले एनजीएमा यो कुरा उठाएका थियौँ। माधव कुमार नेपालले पठाएका नामहरूका व्यक्तिलाई मन्त्री बनाउनुको सट्टा अहिले बजेट पेश भएको र पास पनि नभएको अवस्थामा मन्त्री परिवर्तन गर्दा ठिक सन्देश नजाने भन्दै उहाँले ज्ञान बाँडेर फिर्ता पठाउनु भयो। यसपछि मन्त्री परिवर्तनको कुरा सेलायो र हरायो पनि। तर बुधबार संसदमा नेकपा यसका सांसद एवं पछिल्लो मन्त्री परिवर्तनको सूचीमा सहरी विकास मन्त्रीमा सिफारिस हुनुभएका सांसद मेटमणि चौधरीले बिहिबार अर्थात् आजसम्ममा मन्त्री पदको शपथ ग्रहण गरिसक्ने भनेर संसद भवनमा सञ्चारकर्मीहरूलाई बताएपछि फेरि मन्त्री परिवर्तनको विषय चर्चामा आयो। उहाँले आफ्नो र आफ्नो पार्टीका तर्फबाट सिफारिस भएका व्यक्तिहरू मन्त्रीमा नियुक्त नहुनुमा जनता समाजवादी पार्टीको आन्तरिक समस्या कारक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, जनता समाजवादी पार्टीले आफ्नो आन्तरिक समस्या सम्बोधन गर्न केही दिन समय मागेका कारण एकीकृत समाजवादीबाट मन्त्रीमा सिफारिस भएकाहरूको शपथ ग्रहण रोकिएको हो। उहाँले जनता समाजवादीको नाम लिए पनि उहाँकै पार्टीभित्र धेरै ठुलो विवाद छ। माओवादी केन्द्र र नेपाली काङ्ग्रेसलाई पनि मन्त्री हेरफेर गर्ने दबाव रहेको भन्दै सबै पार्टीले एकै पटक शपथ गराउनका लागि शपथ ग्रहण पछि सार्न पार्टी अध्यक्ष माधव कुमार नेपाल पनि सहमत हुनुभएको मेटमणि चौधरीले बताउनु भएको छ।
पार्टीले निर्णय गर्यो, निर्णय गरिसकेपछि कार्यान्वयन हुन्छ। तर आज हामी पाँच दलीय गठबन्धनभित्रकै एउटा दल हो, एउटा पार्टी हो र हामीले शपथ ग्रहण गर्ने टाइम कन्फर्म गरिराख्दाखेरि जसपाका साथीहरूले केही दिन हामीलाई पनि पार्टीभित्रको आन्तरिक समस्या सम्बोधनको लागि केही समय चाहिन्छ भनेपछि यो केही समय केही दिन डिले मात्रै भएको हो, अरू केही पनि। मन्त्री त सम्भवतः आज नभए भोलिसम्म फाइनल हुन्छ। आज भएन भने शपथ ग्रहण भोलि सेवर पक्कै हुन्छ।
यसपछि बल्ल रहस्य खुल्यो कि किन प्रधानमन्त्रीले अहिले बजेट पेश भएको छ र बजेटमाथि छलफल चलिरहेका बेला मन्त्री परिवर्तन गर्दा गलत सन्देश जान्छ भनेर ज्ञान बाँड्नु भएको रहेछ। किनकि उहाँ यस्ता कुरामा ध्यान दिने नेता नै होइन, उहाँको विगतले नै बताउँछ। नेपाली काङ्ग्रेसभित्रै पनि मन्त्री परिवर्तनको दबाव रहेको कुरा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि उठाइसक्नु भएको छ।
नेपाली कङ्ग्रेसको कुनै पनि बैठकमा यो विषयहरूको बारेमा कुनै छलफलहरू भएको छैन। यद्यपि पार्टीको केही नयाँ सांसदहरू जसले यो मन्त्री बनेर काम गर्ने अनुभव गर्न पाउनु भएको छैन, निर्वाचित भएर आउनुभएको केही नयाँ साथीहरूले यत्रो नेपाली कङ्ग्रेस सरकार हुँदै गर्दाखेरि पनि केही नयाँ साथीहरूले मौका पाएको भए केही नयाँ कुराहरू सिक्ने मौका हुन्थ्यो र त्यस पछाडि चाहिँ भविष्यका निम्ति आफूलाई नयाँ जिम्मेवारीलाई तयार गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ यहाँ थुप्रै सांसदहरूको कुरा छ, खास गरी नयाँ सांसदहरूको। किनकि नेपाली कङ्ग्रेसमा यो एकल सरकार बने पनि एउटै अनुहारहरूले मन्त्री हुने, गठबन्धनको सरकार भने अनुहार मन्त्री हुने, यस्तो हो भने त भोलि गएर चाहिँ निर्वाचन जित्दै गर्दाखेरि पनि मन्त्री को हुने भन्ने बारेमा अहिले अनुमान लगाउन सकियो।
त्यसैले चाहिँ मन्त्री समेत पनि चाहिँ केही नयाँ साथीहरू आउलान्, केही नयाँ कामहरू गर्लान्, सिक्लान् भन्ने भन्दा पनि चाहिँ उनीहरूले पनि त केही आफ्नो पर्फर्म गर्ने एउटा मौकाको पनि त उनीहरूको खोजी पनि हो, होइन भन्ने हिसाबले चाहिँ यहाँभित्र धेरै ठुलो साथीहरूको कुरा छ, हामीलाई भनिराख्नु भएको छ। पार्टीको नेताहरूसँगको सभापतिसँग छलफलमा यो कुराहरू भन्छु, तर अहिलेसम्म औपचारिक रूपमा छलफल चाहिँ भएको छैन।
महामन्त्री थापाले पार्टीभित्र औपचारिक प्रस्तावकै रूपमा लगेर छलफल नभए पनि यो विषय उठिरहेको र मन्त्री नभएका नयाँ साथीलाई मन्त्री बनाउनुपर्छ भनेर कुरा उठाइरहेको बताएपछि नेकपा यसको मन्त्री परिवर्तन गरिरहँदा त्यही मौकामा हामी पनि मन्त्री बन्न पाउनुपर्छ भन्ने आवाज उठ्ने भएकाले पो प्रधानमन्त्री देउवाले अहिले हुँदैन भन्नुभएको रहेछ। यस्तै अवस्था नेकपा माओवादी केन्द्र र नेकपा यसमा पनि देखिएको छ।
हाम्रोमा अहिलेसम्म कुनै छलफल भएको छैन। समाजवादीका साथीहरूले पुरै सेट फेरिसकेपछि हाम्रोमा पनि दबाब छ, कङ्ग्रेसमा पनि दबाब छ, जसपामा पनि दबाब छ। अब यो दबाबलाई नेताहरूले कति थेग्नुहुन्छ थाहा छैन। हाम्रो अझै छलफल सुरु भएको छैन। अहिले फेर्नुपर्छ कि भन्ने खालको आवाजहरू उठिरहेको।
सरकारमा फेरबदलै गर्नुपर्ने भए पनि यो पहिले त संयुक्त सरकार हो, यो संयन्त्र छ, आचार संहिताहरू छन्, अनि मन्त्रालयको छलफल प्रारम्भ गर्ने अनि मन्त्रीहरू बदल्छु भनेर कहाँ मिल्छ त्यो? त्यस कारणले त्यो संयुक्त सरकारको सोचसँग त्यो मेल खाएन र अहिले बाहिरपट्टि पछिल्लो बेलामा शीर्ष नेताहरू बसिसकेर अहिले बाहिर सार्वजनिक पनि भइसकेको छ। त्यो नमिल्ने कुरा उहाँहरूले सच्याउनु भएको छ।
सबै दलका नेताहरूको कुरा सुन्दा हरेक पार्टीमा मन्त्री परिवर्तनको कुरा भुसको आगो झैँ सल्किरहेको छ। अझ विशेष गरेर नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा आन्तरिक विवादमा उत्कर्षमा पुगेका छन्। मन्त्री बन्ने समयसीमा 6 महिना भएको र 2078 साल असोज 22मा मन्त्री भएकाहरूलाई फिर्ता बोलाउन दुवै पार्टीमा केही सांसदहरूले नेतृत्वलाई चर्को दबाव दिइरहेका छन्। तर दुवै पार्टीमा मन्त्री बनेकाहरू सरकारबाट फिर्ता हुन भने चाहिरहेका छैनन्।
नेकपा यसबाट पर्यटन मन्त्री बन्नुभएका प्रेम आलेले सार्वजनिक रूपमै पार्टीभित्रका केही चिप्ले किराहरूले पार्टी अध्यक्षलाई कुरा लगाएर आलेले धेरै चलखेल गरेको भनेको बताएपछि नेकपा यसभित्र मन्त्री परिवर्तनमा कति ठुलो विवाद छ भन्ने छताछुल्ल भएको छ।
हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू, चिप्ले किराहरू आलेले धेरै चलखेल गर्यो भनेर इन्टरभ्यू दिइराखेका छन्। यहाँ सञ्चारकर्मी साथीहरू भएको हुनाले यो कुरा तपाईहरुले सम्प्रेषण गर्नुहुनेछ भन्ने म आग्रह पनि गर्न चाहन्छु। मलाई कुनै मन्त्रीको लोभ छैन। म जति दिन जति समय यो कुर्सीमा बस्छु, देश र जनताको सिप ननिउरिने गरी मैले काम गर्छु।
स्रोतका अनुसार एकीकृत समाजवादीमा झन्डै बहुमत सांसद संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले होल्ड गर्नुभएको छ। बाहिर पदको लोभ नभएको बताए पनि उहाँ सरकारबाट फिर्ता हुन चाहिरहनु भएको छैन। उहाँका ठाउँमा पार्टी संसदीय दलका प्रमुख सचेतक जीवनराम श्रेष्ठको नाम सिफारिस भएको छ। मन्त्री प्रेम आलेकै कुरा सुन्दा पनि वर्तमान मन्त्रीहरू 6 महिनाका लागि मात्र नियुक्त भएको पुष्टि हुन्छ। यही 6 महिने म्यादका कारण पनि अहिले हरेक पार्टीभित्र मन्त्री परिवर्तनको दबाब छ। नेकपा यसबाट मन्त्री बन्नुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले पनि हामीलाई फिर्ता बोलाउने र नयाँ मन्त्री पठाउने कुरा केही भएको छैन भन्नुहुन्छ, जबकि सांसद मेटमणि चौधरी शपथ ग्रहण गर्न ठिक्क भएर बस्नु भएको छ। एकीकृत समाजवादीका मन्त्री खतिवडाको भनाइले उहाँ पनि मन्त्री पद छाड्न तयार हुनुहुन्न भन्ने पुष्टि हुन्छ, जबकि पार्टी सचिवालय बैठकले उहाँको ठाउँमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री भवानी प्रसाद खापुङको नाम अघि सारेको छ। यस्तै सत्तारूढ अर्को दल जसपामा पनि विवाद भुसको आगो झैँ सल्किरहेको सोही दलका एक नेताले बताउनु भएको छ। उहाँको भनाइ छ, विवाद समाधान गर्न अध्यक्ष उपेन्द्र यादवले ढिलाइ गरे विभाजन हुने चरणसम्म पार्टी पुगेको छ। विवादको कारण मन्त्री पद नै रहेको दावी गर्दै उहाँले भन्नुभयो, पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरू 6 महिना त के 8 महिना पनि फिर्ता नहुने पक्षमा छन्, जबकि उनीहरू 6 महिनाका लागि मन्त्री भएका हुन्। जसपा सांसद प्रदीप यादवले सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउने र नयाँ नाम पठाउने विषयमा पार्टीभित्र विवाद रहेको बताउनुहुन्छ।
हाम्रो संसदीय दलमा माननीय उपेन्द्र यादवजीको नै प्रस्ताव थियो कि 6 महिनापछि चाहिँ मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्रीहरूले पठाउने अनि हाम्रो सहमति नै भएको थियो र कार्यकारिणी बैठकमा पनि सहमति भएको थियो। यसकारण जनता समाजवादी पार्टीबाट पनि चाहिँ यो गएको मन्त्रीहरूले फिर्ता बोलाउने, नयाँ मन्त्रीहरूको नाम चाहिँ पठाउने भए चाहिँ कुरामा हामीले व्यापक दबाव छ र यो कुरामा चाहिँ पार्टीले पनि सोच्नुपर्छ। अनि यस्तो छ कि अब डाक्टर बाबुरामजीसित कुरा भएको छैन, माननीय उपेन्द्र यादवजीसित कुरा भएको छ। ठिक छ, हामी बैठक गर्छौँ, बैठक गरेर निर्णय गर्नुपर्ने कुरा हो अनि बैठक हामी डाक्छौँ, चाँडै डाक्छौँ पनि भनिराख्नु भएको छ। होइन, जोडतोड त हामी गरिसकेको छौँ। कुरा त उहाँको नै प्रस्ताव थियो, हाम्रो प्रस्ताव होइन। उहाँ उपेन्द्रजीको नै प्रस्ताव थियो कि 6 महिनापछि मन्त्रीमण्डल फेरबदल गर्ने।
जसपाबाट मन्त्री भएकालाई पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले छिटो फिर्ता गर्न दबाब दिइरहेको बुझिएको छ। तर अध्यक्ष यादवले भने भट्टराईको मागलाई वास्ता नगरेको बताइन्छ। भट्टराई पार्टीको तर्फबाट नयाँ मन्त्रीहरू पठाउनु पर्ने पक्षमा हुनुहुन्छ। यादवको चाहना भने वर्तमान मन्त्रीहरूलाई नै निरन्तरता दिनेमा छन्। यही कारण जसपामा पनि विवाद उत्पन्न भएको छ।